नमस्कार आदरणीय महानुभावहरू, केही दिन पहिला हामी गुल्मी सत्यवती गाउँपालिका 7 चितिपाने रामु विकका छोरा दीपक विकलाई रक्त क्यान्सर रोग लाग्यो, भरतपुरमा उपचार भइरहेको छ भनेर हामीले भिडियो राखिसके पश्चात स्वदेश तथा विदेशबाट सहयोग गरिरहनु भएको छ। जस जसले पनि सहयोग गर्नुभएको छ उहाँहरूप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आज हाम्रो साथमा हुनुहुन्छ रामु विकज्यू। हाम्रो कोही साथी हुनुहुन्थ्यो, उहाँले मेरो अकाउन्टमा केही रकमहरू पठाइदिनु भएको रहेछ। उहाँले हामीलाई भन्नुभएको थियो हजुरले उहाँको बुवालाई जो गएर हस्तान्तर गरिदिनु होला न भन्नुभएको थियो। संयोगले उहाँ आज भरतपुर अस्पतालमा पनि जाँदै हुनुहुँदो रहेछ छोरालाई भेट्न। हामी पहिला त्यो रकम हस्तान्तर गर्नेछौँ, फेरि छोराको बारेमा पनि हामी उहाँसित कुराकानी गर्नेछौँ। त्यो रकम यसै गुल्मी सत्यवती गाउँपालिका 7 स्थायी बसोबास गर्दै आउनुभएकी र हाल दुबईमा युएई दुबईमा कार्यरत रहनुभएकी पवित्र भूषाल झबिन्द्र भूषालज्यूले 4000 रुपियाँ पठाउनु भएको छ भने यसै गरी गुल्मी चन्द्रकोट गाउँपालिका 7 रूपाकोट स्थायी बसोबास गर्दै आउनुभएका र हाल युएई दुबईमा कार्यरत रहनुभएका राज पोखरेलज्यूले 1100 रुपियाँ पठाउनु भएको छ। उहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र हामी त्यो 5100 रुपियाँ हामी रामु विकज्यूलाई हस्तान्तर गर्न गइरहेका छौँ। सर, यो रकम, नमस्ते, यो रकम चाहिँ जो अहिले मैले भिडियोमा भने उहाँहरूले मेरो अकाउन्टमा पठाइदिनु भएको रहेछ।
नमस्ते हजुर
अघि भर्खर मलाई फोन गर्नुभएको थियो, बुवाकै हातमा हस्तान्तर गरिदिनु होला भनेर भन्नुभएको थियो र आज हजुर फेरि बाबुलाई भेट्न पनि जाँदै हुनुहुँदो रहेछ।
हजुर हजुर।
कस्तो छ अहिले बाबुको अवस्था?
अहिले बाबुको अवस्था भन्दा बाबुलाई अब दबाई चलिरहेको छ, अब पेटमा अब भनौँ दबाई चलिरहेको छ। त्यस कारणले म दुई तिन टाइम मिलाएर यहाँ गाउँमा आएर तपाईँहरूसित यसो हात सबैसित हात यसो हातै मारेर हुन्छ कि भनेर त्यही हिसाबले आएको थिएँ।
हजुर,
सबैले
हामीले तस्बिर भिडियो राखिसकेपछि केही रकमहरू आउन पनि थालेका छन्।
हजुर
हामीले त्यो भिडियोको कमेन्ट बक्समा उहाँहरूले पठाएको स्लिप अथवा भाउचर भनिन्छ त्यो पनि राखिरहेका छौँ। जो सहयोग गर्ने दाताहरूलाई के भन्नुहुन्छ एक मुष्टमा?
उहाँहरूलाई मैले के भन्न चाहन्छु भनेपछि अब म यस्तो मुसिबतमा परेको भएर तपाईँहरूलाई मैले यसो हात मुठी जोडेको हो।
हजुर,
त्यसैको लागि यसो थोरै थोरै जति हुन्छ यसो सहयोग गरेर प्रतीक्षा गर्नेछु भनेको।
धेरै धेरै धन्यवाद। आज हजुर जाँदै हुनुहुँदो रहेछ, बाबुको अवस्था के छ हामीलाई अपडेट गराउँदै गर्नुहोला, चिन्ता नलिनुहोला।
ल।
दर्शकहरू हुनुहुन्छ थोरै धेरै, अब सबैले हामीले एकैचोटि ठुलो रकम आश गर्न मिल्दैन, थोरै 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 गरेर धेरै हुने हो। बाबुको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हजुर जहाँ जाँदै हुनुहुन्छ हजुरलाई शुभ यात्रा व्यक्त गर्दै म अहिले यो भिडियोबाट छुट्टिन चाहन्छु।